सोपा दिउँ।
हाम्रो नाइटल सुधार समितिको तर्फबाट है, हाम्रो सुधार समितिको आबद्ध हुनुहुन्छ। हाम्रो नाइटल यो कसो गर्ने हो?
थ्व केल है।
हामी आज एकदमै दुःखद शोकको घडीमा यहाँ उपस्थित भएका छौँ। हामी सबैको साइनो अनुसारको अभिभावक, आफ्नो साइनो अनुसारको एक कुशल अभिभावक, सामाजिक व्यक्तित्व, स्वर्गीय आमा धाउ गुरुङको यो शव यात्रामा छौँ। सर्वप्रथम घर परिवारको तर्फबाट र नेदँ सुधार समिति पोखराको तर्फबाट यो दुःखद शव यात्रामा पाल्नुहुने सम्पूर्ण इष्टमित्र, दाजुभाइ दिदीबहिनीहरू सबैमा हार्दिक धन्यवाद प्रकट गर्दछ। र स्वर्गीय आमा धाउ गुरुङको पारिवारिक पृष्ठभूमिको बारेमा म केही जानकारीहरू गराउन चाहन्छु। उहाँको जन्म विक्रम सम्वत 2000 साल कार्तिक 13 गते कास्की जिल्लाको साबिक मिजुरी डाँडा गाविस वडा नम्बर 2, हालको मादी गाउँपालिका वडा नम्बर 8, नागीधार ठुलो गाउँ अन्तर्गत स्वर्गीय बुबा कमनसिंह गुरुङ र स्वर्गीय आमा सुलच्यो गुरुङको कोखबाट जन्म भएको थियो र उहाँ पछि छिमेकी गाउँ रबैडाँडा विवाह हुनुभयो र जीवनयापनको क्रममा उहाँ हाल केही समय अगाडिदेखि बेलायत स्थित आफ्नै एकमात्र छोरी टिका गुरुङ, टिका देवी गुरुङ र ज्वाइँ बोलहरि गुरुङ र नातिनी एन्जिला गुरुङको निवास बेलायतमा बस्दै आउनुभएको थियो र उहाँ केही समय अगाडिदेखि उहाँ उपचारको क्रममा नै रहेको थियो र बेलायतमा नै विक्रम सम्वत 2081 साल कार्तिक 15 गते उहाँको 81 वर्षको उमेरमा देहावसान हुनुभयो। र यो दुःखद घटना घटेको अवस्था, हामी मानव भएर जन्मिसकेपछि यो प्राकृतिक नियम नै हो, एकपटक जन्म मृत्यु अवश्य हुन्छ। तैपनि स्वर्गीय आमाले आफ्नो जीवनकालमा धेरै सामाजिक योगदानहरू दिनुभएको तपाईँ हामी सबैलाई सर्वविदितै छ। उहाँले सामाजिक क्षेत्रमा विशेष गरेर आफ्नै निवास रबैडाँडा स्थित नारायण आधारभूत विद्यालयमा उहाँ नारायण आधारभूत विद्यालय रबैडाँडाको उहाँ आजीवन सदस्य रहेर योगदान गर्नुभएको छ। त्यसै गरेर त्यो विद्यालयको हाल निर्माण भएको जग्गा समेत उहाँले जग्गा दान गर्नुभएको छ। त्यस्तै गरेर उहाँले आफ्नै समाज नेदँ सुधार समितिलाई पनि पटक पटक उहाँले धेरै सहयोग गर्दै आउनुभएको छ। केही समय अघि मात्रै उहाँ नेपाल आउनुहुँदा उहाँले नेदँ तमु समाजलाई 90वटा क्रमु समेत सहयोग गर्नुभएको थियो। त्यो सँगै आर्थिक सहयोग पनि गर्नुभएको छ गाउँमा, यहीँ पोखरामा। यसरी उहाँ यो सामाजिक सेवासँगै उहाँ आफ्नो गाउँठाउँको संस्कार संस्कृतिप्रति पनि अत्यन्त चासो राख्नुहुने संस्कृतिकर्मी पनि, संस्कृति प्रेमी पनि हुनुहुन्थ्यो। यो हामी सबैलाई थाहा भएकै कुरा हो। र आज हिजो मात्रै उहाँको यो डेथ चाहिँ उहाँको छोरीको घरमा चाहिँ आइपुगेको अवस्था र आज हामी यो शव यात्रामा छौँ र दाह संस्कार, अन्तिम दाह संस्कार यहाँ हुन गइरहेको छ। र यसरी एउटा कुशल अभिभावक हामीले गुमाएका छौँ। यसमा तपाईँ हामी सबै दुःखी छौँ। उहाँले दिनुभएको योगदान, सामाजिक योगदान, सांस्कृतिक योगदानप्रति हामी समाजले मूल्याङ्कन गर्नुपर्छ र उहाँको ब्रह्मलीन आत्मा शान्तिको, चिर शान्तिको हामी सबैको तर्फबाट कामना गर्छौँ। र उहाँको श्रीमान स्वर्गीय रणध्वज गुरुङको पहिले नै निधन भइसक्नु भएको छ। र जानकारीको लागि र अहिले यो दाह संस्कार भइसकेपछि आजबाट नै यहीँबाट 3 दिने 3 राते अर्घौँ कार्य हाम्रो पज्यू चिबाहरू र घ्याब्रे चिबाहरूबाट 3 दिने अर्घौँ कार्य पनि यहीँबाट थालनी हुनेछ। नादा तमु समाज पोखरामा हुनेछ। र भोलि कति बजे र?
2:45।
र भोलि 2:45मा रितेसी हुनेछ नादा तमु समाजमा। र पर्सि मङ्गलबार 11 गते 4 बजे समापन हुनेछ र टिका फुकाउने समय साँझ 6 बजे हुनेछ। भन्दै उहाँको यो ब्रह्मलीन आत्मशान्तिको कामनाको लागि तपाईँ हामी सबैको तर्फबाट चिर आत्मशान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उहाँका सामाजिक योगदानहरू, सांस्कृतिक योगदानहरूको हामी मूल्याङ्कन गर्दै र शोकाकुल परिवारजनमा धैर्य धारण गर्ने शक्ति भगवान्ले प्रदान गरून् भन्दै हामी 1 मिनेट मौन धारणमा जुट्नेछौँ र पहिलो घन्टीमा सुरु हुनेछ। यहाँ अध्यक्षज्यूले घन्टी बजाउनु हुनेछ र सबैले आफ्नो शिरको टोपी र क्रमु निकालिदिनु होला र दोस्रो घन्टीमा सम्पन्न हुनेछ।
टोपी र क्रमु
र त्यसपछि र यो
परिक्रमा गर्नु। परिक्रमा गरेर पहिलो
आमाको यो शवलाई हामी एकपटक परिक्रमा गर्दै हामी आफ्नो घरतर्फ लाग्नेछौँ भन्दै
पहिलो घन्टी।
यो घन्टी बजाइदिनु हुन म अध्यक्ष राजकुमार गुरुङज्यूलाई अनुरोध गर्छु।